मेची राजमार्ग छोडेर अन्तु जाने बाटो छुटिन्छ। हामी सुरुमा तपाईलाई श्री अन्तुको दृश्य देखाउनेछौँ। तत्पश्चात हामी लाग्नेछौँ कन्यामतर्फ। कन्यामको मनोरम वातावरण र चिसो हावा लिँदै हामी पाथिभरा मन्दिर जानेछौँ। पाथिभरा मन्दिरको दृश्यावलोकन पश्चात हामी तपाईलाई झरना लानेछौँ। यी सबै स्थानहरू तपाईले इलामको जम्मा 2 दिनको बसाइबाट मजाले घुम्न सक्नुहुनेछ। अन्तु डाँडा इलाम जिल्लाको एक पर्यटकीय गन्तव्य हो। श्री अन्तु नामले यसलाई चिनिए पनि यो डाँडो सूर्योदय नगरपालिका अन्तर्गत पर्दछ। यो समुद्री सतहबाट करिब 2300 मिटर उचाइमा अवस्थित छ। अन्तु सूर्योदयको दृश्यावलोकनका लागि धेरैभन्दा धेरै प्रसिद्ध रहेको छ। विक्रम सम्वत 2043मा यसलाई दिपेन्द्र शिखर भनी नामाकरण गरिए पनि पुरानै नाम श्री अन्तु वा अन्तु डाँडाबाट यो डाँडा धेरैभन्दा धेरै प्रसिद्ध रहिआएको छ।
म खगराज घिमिरे, पर्यटन विकास केन्द्र भन्ने संस्थामा छु। त्यो संस्थासँग आबद्ध छु। यो पर्यटनसँग काम गर्ने संस्था हो, गैर सरकारी संस्था हो। यो 2058-59 सालमा गठन भएको हो।
श्री अन्तुको थोरै तपाईँको ऐतिहासिक पृष्ठभूमि।
यो चाहिँ परम्पराकालदेखि यहाँ मान्छेहरू सूर्योदय हेर्न आउँथे होइन, तर 2058 साल 60 सालबाट चाहिँ अलिकति मान्छेहरूको थोरै फ्लो बढ्या हो। त्यसमा चाहिँ पर्यटन क्षेत्र तिमीहरूको रहन्छ भनेर केही इलामका अग्रजहरूले हामीलाई अलिकति उत्प्रेरणा गर्नु हो। त्यो उत्प्रेरणापछि हामी पर्यटन सम्बन्धी गतिविधिमा लाग्यौँ, पूर्वाधार निर्माण गर्ने कुराहरूमा लाग्यौँ, गरिबी न्यूनीकरण गर्ने कुराहरूमा लाग्यौँ र त्यो कुराहरूमा कन्टिन्यू जाँदाखेरि हामी यो अवस्थासम्म आइपुगेका छौँ। र यसका मुख्य दुई तिनवटा चाहिँ विशेषताहरू छन्। यो चाहिँ के छ भने सबभन्दा राम्रो, जस्तो नेपालको सबैभन्दा राम्रो सूर्योदय सूर्यलाई नजिकबाट चाहिँ हेर्न सकिन्छ यसको सिजनमा र 13देखि 18 मिनटसम्म हामी चाहिँ सूर्यलाई नाङ्गो आँखाले हेर्न सक्छौँ, नम्बर 1। नम्बर 2 कुरा के हो भने सूर्योदयको अतिरिक्त यहाँ चाहिँ हाम्रो तपाईँको चाहिँ जस्तो नजिकै देखिएको अन्तु पोखरीमा हामी बोटिङ गर्न सक्छौँ होइन। त्यो लगायत यहाँ हाम्रो नजिकै थुम्का थुम्कीहरूबाट भारतका विभिन्न ठाउँहरूको चाहिँ साइट सिन गर्न सक्छौँ होइन। र हामीसँग त्योदेखि बाहेक पर्यटकहरूलाई घर घरमा राखेर पाहुना सोसरा सत्कार गरेर चाहिँ उहाँहरूलाई राख्ने, खुवाउने, पिउने, स्थानीय चिजहरू खुवाएर सन्तुष्टि बनाउने र त्यो बापत एउटा सामान्य शुल्क लिने एउटा परम्परा र एउटा सिस्टम रहेको छ। र हामीसँग अहिले एउटा दुईटाबाट सुरु गरेका 43वटा होमस्टेहरू सञ्चालनमा रहेका छन्।
हजुर, यो प्रोडक्टको हिसाबले कुरा गर्दाखेरि के स्पेसियालिटी छ अन्तुको?
अच्छा, अन्तुको स्पेसल कुरो के छ भने एउटा चाहिँ यहाँ यो जडीबुटीले बनेको वाइन छ, जसलाई स्यालको रक्सी पनि भनिन्छ होइन। यो चाहिँ 107वटा जडीबुटी अनि त्यसपछि एउटा स्यालको मासु शुद्ध राखेर बनाएको हुन्छ र यसमा अत्यन्तै धेरै क्याल्सियमयुक्त चिजहरू भएकोले यो हाड जोड्ने दुख्ने मान्छेहरूको लागि चाहिँ यो उपयुक्त हुन्छ भनेर धेरै मान्छेहरूले 20औँ 50औँ पटक चाहिँ प्रयोग गरिरहनु भएको छ।
हजुर,
यो बाहेक त्यस्तै त्यो तपाईँको जस्तो हाम्रो अर्ग्यानिक चिया, अर्थोडक्स चिया चाहिँ जो अर्ग्यानिक रूपमा चाहिँ हामी अहिले उत्पादन गरिरहेका छौँ। हामीसँग उत्पादन भएका सागसब्जीहरू छन्, विभिन्न खालका जस्तो डेरी प्रडक्टहरू छन्, हामी घिउ, छुर्पी, मह लगायतका चिजहरू स्थानीय रूपमा प्राप्त हुने चिजहरू चाहिँ पर्यटकहरूलाई पस्केर उहाँहरूलाई सन्तुष्ट बनाउने हाम्रो उद्देश्य।